हजुर प्रिय मित्रहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह तथा नमस्ते। अब फेरि तपाईँको बिचमा आएको छु। अहिले हामी असल सम्बन्धको विषयमा अध्ययन गर्दैछौँ। सम्बन्ध बलियो भयो भने हो हो गरी गाउन मन लाग्छ, सम्बन्ध कमजोर भयो भने हिही गरी रुन मन लाग्छ। तपाईँको र मानिसहरूको सम्बन्ध बलियो छ भने तपाईँ एक सरो लुगा लाएर हिलोमा बसेर पनि तपाईँले गाउने तागत राख्नुहुन्छ। अहै जिन्दगी कति रमाइलो भन्दै गाउँदै बस्नुहुन्छ। तर तपाईँको सम्बन्ध कमजोर छ भने तपाईँको हातमा आइफोन होला, तपाईँको दाँतमा तपाईँले सुन भर्नुभएको होला, अनि त्यसपछि तपाईँले आइफोनमा फेसबुक चलाउँदै हुनुहुन्छ, तपाईँको के अरे झोलामा ल्यापटप छ, र पनि तपाईँ महलमा बस्दै हिही गर्दै रोएर बस्नुहुन्छ, जिन्दगी कति अप्ठ्यारो भन्नुहुन्छ। अनि त्यसको लागि हामीले असल सम्बन्ध विकास गर्ने चारवटा जुक्तिहरू हेर्दै थियौँ। पहिलो कुरो, असल सम्बन्ध विकास गर्नु छ भने म घनबहादुर होइन धनबहादुर बन्नुपर्छ। दोस्रो कुरो, असल सम्बन्ध विकास गर्नु छ भने मैले सर्काउने प्रार्थना होइन फर्काउने प्रार्थना गर्न सिक्नुपर्छ। अनि त्यसपछि तेस्रो बुँदा हामीले हेरेका थियौँ, मानिसहरूसँग मेरो सम्बन्ध बलियो बनाउनु छ भने मैले मानिसहरूबाट दुर्गन्ध होइन सुगन्ध सुँघ्न सिक्नुपर्छ भनेर। अनि आज अन्तिम बुँदा हामी हेर्नेछौँ। अनि त्यसमा चाहिँ तपाईँ र वरिपरिका मानिसहरूसँग सम्बन्ध बलियो बनाउनु छ भने मैले माकुरे प्रेम होइन तर येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। ती मानिसहरूको लागि माकुरे प्रेम होइन तर येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। तपाईँलाई प्रश्न होला, यो माकुरे र येशूको प्रेम के हो, यो के फरक छ भनेर। अवश्य पनि तपाईँहरूलाई माकुरा थाहा छ। माकुरा एकदम इन्जिनियर एउटा किरा हो। उसले कति राम्रो जालो बुन्छ, तर दुःखको कुरो त्यो जालोको मुख्य उद्देश्य अरूलाई मार्ने, आफू मात्र खाने। त्यसलाई भनिन्छ माकुरा। जे गर्छन् आफ्नो स्वार्थको लागि मात्र गर्छन्। तर येशूले जे गर्नुभयो त्यो चाहिँ अरूको लागि गरेको थियो, अरूको हितको लागि, अरूको भलाइको लागि येशूले प्रेम गर्नुभएको थियो। हामीले पनि येशूले जस्तै निस्वार्थ भावले तपाईँले आफ्नो छोराछोरी, श्रीमान श्रीमती अनि चर्च, देश, समाजको लागि माया गर्न सिक्नुभयो भने त्यो सेवा गर्नुहुन्छ, तपाईँले सेवा दिनुहुन्छ, तपाईँ एक किसिमले माउरी जस्तै बन्नुहुन्छ अनि तपाईँको सम्बन्ध बलियो बन्छ। सम्बन्ध बलियो भयो भने तपाईँ हिलोमा गएर बसेर पनि गाउने तागत राख्नुहुन्छ। सम्बन्ध बिगार्नुभयो भने तपाईँ महलमा बसेर पनि रोएर बस्नुहुन्छ। त्यसैले हामी हेर्नेछौँ यहाँनिर फिलिपी को पत्रबाट हामीले पावलको जीवनबाट सिक्दै थियौँ। अनि यहाँनिर फिलिपी 1:8 किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। पावलले चाहिँ नि तपाईँले कुनै पनि कुरो एकदमै भित्रबाट हो है भन्ने कुरो जनाउनलाई तपाईँले साक्षी राख्नुहुन्छ, हो कि होइन? म एकदम साक्षी राखेर भन्छु भन्नुहुन्छ नि। अनि यहाँनिर पावलले त्यही भन्छ, परमेश्वर मेरा साक्षी हुनुहुन्छ। फिलिपीका मानिसहरू हो, तपाईँहरूको प्रतिको मेरो प्रेम छ नि, त्यो प्रेम, त्यो तृष्णा छ नि, त्यो कति गाढा छ भन्ने कुरोमा परमेश्वर मेरो साक्षी हुनुहुन्छ। अनि यो फिलिपीको मण्डलीको विषयमा पावलले जेलमा बसेर आफूलाई मृत्युदण्ड दिन अगाडि यो पत्र लेख्दाखेरि कस्तो महसुस गरेर लेख्यो होला, यसो कल्पना गर्नुहोस् त। अनि त्यो व्यक्तिहरूको लागि पावलले धन्यवादी भएर प्रार्थना गरेको पाइन्छ, आनन्द साथ प्रार्थना गरेको पाइन्छ, ती मानिसहरूमाथि विश्वास गरेको पाइन्छ, भरोसा राखेर पाउँछ। अनि ती मानिसहरूलाई प्रेम गर्ने एउटा अवसरको रूपमा पावलले हेरेको पाइन्छ। यिनीहरू भएन भने मेरो भविष्य अप्ठ्यारोमा होला, मेरो लागि यस्तो होला भनेर सोचेको छैन, आफ्नो लागि सोचेको छैन। उसले त्यो अन्तिम दिनमा पनि फिलिपीका मानिसहरूको हितको विषयमा सोच्दैछ। प्रियहरू, तपाईँले आफ्नो छोराछोरीलाई, परिवारका सदस्यहरूलाई तपाईँले कुन अर्थमा हेर्दै हुनुहुन्छ? यहाँनिर बाइबलमा 1 यूहन्ना 3:16 भन्छ, यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। अनि बाइबलको अर्को खण्डमा परमेश्वरले के भन्नुभएको छ भने, तिमीहरूको सारा हृदयले, सारा समझले, सारा शक्तिले आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेर सिकाउनु भएको छ। अनि यहाँनिर यो खण्डलाई हेर्ने हो भने अलिकति गम्भीर छ। हाम्रो सारा हृदयले परमेश्वरलाई प्रेम गर्ने र सारा समझले आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्ने। प्रियहरू, कति क्रिस्चियनहरूले भन्ने गर्छन्, मेरो चाहिँ परमेश्वरसँग बलियो सम्बन्ध छ, म चाहिँ संसारका मान्छेहरूसँग नाता गाँस्दिनँ भनेर भन्छ। यहाँ सुन्नुहोस्, यदि कोही मान्छे आएर मसँग घनिष्ठ सम्बन्ध राख्छु भन्छ, तर ती मानिसहरूले मेरा छोराछोरीलाई हेप्छ भने कहिले पनि त्यो मान्छेले मसँग राम्रो सम्बन्ध राख्न सक्दैन। किन? किनभने मेरो छोराछोरी जसलाई मैले जीवन दिएर म जीवन जिउँछु, ती छोराछोरीलाई हेप्ने मान्छेसँग म कहिले पनि राम्रो सम्बन्ध राख्न सक्दिनँ। त्यसरी नै तपाईँले परमेश्वरले बनाउनु भएका मानिसलाई हेप्नुभयो, तिनीहरूसँग राम्रो सम्बन्ध राख्न सिक्नुहुन्न भने तपाईँले परमेश्वरसँग पनि राम्रो सम्बन्ध राख्न सक्नुहुन्न। कतिले भन्छ नि परमेश्वरसँग घनिष्ठ सम्बन्ध भन्छ, अनि त्यसपछि तपाईँले चाहिँ नि गुम्बामा तपस्या गर्ने कुरो गर्छ, जङ्गलमा कुटी बनाएर बस्ने कुरो गर्छ। गलत। परमेश्वरका छोराछोरीलाई हेपेर हामीले परमेश्वरसँग सम्बन्ध बलियो कहिले पनि बनाउन सक्दैनौँ। कति धेरै क्रिस्चियनहरूले आफू एकदमै आत्मिकी भएको, एकदमै धर्मी भएको कुरो गर्छन् अनि अरू मानिसहरूलाई शैतान भन्दै हिँड्छन्, अरू मानिसहरूलाई हेप्दै हिँड्छन्, आफू चाहिँ राम्रो देखाउँदैन। त्यो मान्छेहरू चाहिँ त्यसलाई चाहिँ बाइबलमा फरिसी भन्छ। फरिसीहरूले चाहिँ पहिला जस्तै उदाहरणको लागि मत्ती भन्ने एउटा चेला थियो। ती मत्ती भन्ने चेलाले चाहिँ नि प्रभु येशूसँग भेट भएपछि प्रभु येशू ख्रिस्टको के अरे इन्काउन्टरमा, भेटमा त्यो मत्तीको जीवन परिवर्तन हुन्छ। अनि त्यसपछि मत्तीको घरमा येशू ख्रिस्ट गएर खाना खानु हुँदाखेरि ती चाहिँ नि फरिसीहरूले चाहिँ के भनेको थियो भने, लौ यो येशू त कस्तो चाहिँ नि पापीहरूसँग भोज खान गयो भनेर भनेका थिए। अनि त्यसरी नै कति धेरै क्रिस्चियनहरू चाहिँ आज फरिसीहरू छन्, संसारका मानिसहरूलाई घृणा गर्ने अनि त्यसपछि आफू चाहिँ तिनीहरूबाट अलग गर्ने अनि धर्मी देखाउने, त्यसलाई चाहिँ हामी फरिसी भन्छौँ। परमेश्वरसँग नजिक जानु छ भने परमेश्वरका छोराछोरी, परमेश्वरले बनाएका मानिसहरूसँग नजिक जान सिक्नुपर्छ। त्यसैले नै यहाँनिर बाइबलमा भन्छ, पहिलो यूहन्ना 1:16 यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। प्रभु येशू ख्रिस्टले तपाईँ र मेरो लागि प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। अब यहाँ सुन्नुहोस्, तपाईँको क्रिस्चियन साथीहरू तपाईँको लागि तपाईँले चाहिँ निस्वार्थ भावले प्रेम गर्ने, प्राण दिएर प्रेम गर्ने व्यक्ति बनेको छ कि तपाईँले माकुराले जस्तै तपाईँको फाइदा हुनेछ, तपाईँको नाम कमाइनेछ, तपाईँ उचालिने कुरोले मात्र चाहिँ तपाईँ प्रेम गर्दै हुनुहुन्छ भने तपाईँले माकुराको जस्तो प्रेम गर्दै हुनुहुन्छ, माकुरे प्रेम गर्दै हुनुहुन्छ। अनि माकुरे प्रेम गर्नुभयो भने तपाईँको अरूसँगको सम्बन्ध कमजोर बन्छ। अनि दुःखको कुरो, तपाईँ महलमा बसेर सबै भएर पनि डिप्रेसनको औषधि खाँदै बस्नुहुन्छ। तर तपाईँलाई येशूले जस्तै प्रेम गर्नुभयो भने तपाईँ हिलोमा बसेर पनि, तपाईँलाई चाहिँ एक सरो लुगा लाएर पनि तपाईँ आनन्दले सन्तुष्टले गीत गाउँदै भजन गाउँदै परमेश्वरको प्रशंसा गर्नुहुन्छ। तपाईँको सम्बन्ध कस्तो छ? प्रियहरू, परमेश्वरसँगको सम्बन्ध बिग्रियो भने र मानिसहरूसँगको सम्बन्ध बिग्रियो भने तपाईँ खुसी बन्न सक्नुहुन्न। तपाईँले पिलले, खोया खाएर, मद्यपान, धुम्रपान, विभिन्न पानले तपाईँलाई आज एक रात लठेर तपाईँलाई खुसी महसुस त होला, तर साँचो आनन्द जबसम्म तपाईँले सम्बन्ध ठिक पारेर जिउनुहुन्न तबसम्म तपाईँ खुसी बन्न सक्नुहुन्न। अनि असल सम्बन्ध बनाउने हामीले चारवटा जुक्तिहरू सिक्यौँ। तपाईँका वरिपरि भएका मानिसहरूप्रति धन्यवादी हुने कुरो, ती मानिसहरूको लागि उनीहरूलाई फर्काउने प्रार्थना गर्ने कुरो, ती मानिसहरूको असल पक्षलाई हेर्ने, कमजोर पक्षलाई बिर्सिदिने कुरो, र ती मानिसहरूलाई निस्वार्थ भावले प्रेम गर्ने कुरो। यो तपाईँले गर्नुभयो भने तपाईँको वरिपरिको सम्बन्ध ठिक हुन्छ। तपाईँको वरिपरिको सम्बन्ध ठिक हुँदाखेरि तपाईँले परमेश्वरले बनाएका मानिसहरूसँग सम्बन्ध ठिक राख्नुभयो भने तपाईँ र परमेश्वरको सम्बन्ध पनि ठिक बन्छ अनि तपाईँ खुसी बन्नुहुन्छ। अनि त्यतिखेर तपाईँ हिलोमा बसेर एक सरो लुगा लाएर तपाईँ हालेलुया होसन्ना भन्दै गीत गाउँदै हुनुहुन्छ। अनि तपाईँ प्रियहरू, तपाईँ र म हामी त्यही व्यक्ति बन्न सकौँ, असल सम्बन्धमा जिउनेहरू र जीवनको हर पलमा परमेश्वरमा रम्ने व्यक्तिहरू बन्न सकौँ। त्यस कारणले प्रियहरू, धन्यवादी बन्न सिकौँ, मानिसहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिकौँ, मानिसहरूको असल पक्षलाई हेर्न सिकौँ, कम खराबी कुरोहरूलाई बिर्सिन सिकौँ र ती मानिसहरूलाई हामीले हृदयबाट येशूले जस्तै प्रेम गर्न सिकौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। यहाँबाट केही सिक्नुभयो भने तपाईँलाई अरूलाई पनि सेयर गर्नुहोस्, मलाई पनि यहाँ आशिष पाएँ भनेर लेखेर पठाउन सक्नुहुन्छ, भिडियोमा के अरे बनाएर पठाइदिन सक्नुहुन्छ, यो युट्युबको च्यानलमा यसो लाइक गरिदिन सक्नुहुन्छ, तपाईँको फेसबुकमा सेयर गरिदिन सक्नुहुन्छ। अनि तपाईँ परमेश्वरसँग निरन्तर बढ्दै रहनुभएको होस्। अनि फेरि मलाई पनि यस्तो कामहरू गर्न उत्साह दिँदै रहनुहोस्। अहिले भने बिदा चाहन्छु, पछि भेट्ने नै छौँ। जय मसीह, नमस्ते।